छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम हो क्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम हो क्यारे, किन नलिनु प्रभु नाम। माटोको यो देह बनेको पम गरे निरसा, माटोको यो देह बनेको पम गम प ध पम नि ध पम गरे सा, माटोको यो देह बनेको किन यसलाई राम्रो भनेको, किन यसलाई राम्रो भनेको, किन नलिनु प्रभु नाम हो क्यारे, किन नलिनु प्रभु नाम। अजम्बरी छैन मर्ने यो चोला, पम गरे निरसा, अजम्बरी छैन मर्ने यो चोला, पम गम प ध पम नि ध पम गरे सा, अजम्बरी छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला, थाहा छैन आज भोलि के होला, दुई दिनको राम छायामा नभुलाऊ जीवन झुटो मायामा, दुई दिनको निरे गरे निरे सा सा नि ध प म गरे सा, दुई दिनको राम छायामा नभुलाऊ जीवन झुटो मायामा, किन नलिनु प्रभु नाम हो क्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम हो क्यारे, किन नलिनु प्रभु नाम हो क्यारे, किन नलिनु प्रभु नाम हो क्यारे, किन नलिनु प्रभु नाम।
ॐ तुच्छं युरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान को, श्री भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरू को, समस्त कुलपितृहरू को, भक्त और भगवान को, अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तरिद्युति विनिंदक पीताम्बरधारी अखिल जगत उदय विभवलय लील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण, भगवानको मथुरामा अवतार अनि भगवानको गोकुल गमन, ब्रज विहार, भगवानका अनेक माखन चोरी लीलाहरू, भगवानले सारा असुरहरूलाई संहार गर्नु, दुष्ट कंसलाई पनि समाप्त पार्नु अनि द्वारकाको निर्माण, भगवानका विवाह सन्ततिहरू तिनीहरूको संहार। त्यस पछाडि भगवानले अन्तिममा उद्धवजीलाई आत्मतत्त्वको उपदेश दिँदै दिँदै स्वधाम जानुभयो भन्ने सम्मका कथाहरू संक्षेपमा बताउनुभयो नवम स्कन्धमा। पृथ्व्या सवै गुरुभरं क्षपयन् कुरूणाम् अन्तःसमुत्थकलिना युधि भूपचं वः दृष्ट्या विधूय विजये जयमुद्विघोष्य प्रोच्योद्धवाय च परं स्वमगात् स्वधाम। श्रीकृष्णचन्द्र भगवानको भगवान श्रीकृष्णचन्द्रको संक्षेप कथा सुनेर महाराज परीक्षितजीलाई शान्ति भएन। उहाँले सोध्नुभयो, प्रभु कथितो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। हजुरले चन्द्रवंशी सूर्यवंशी त्यस्ता प्रतापी राजाहरूका विषयमा हजुरले वर्णन गर्नुभयो, अद्भुत चरित्रहरू बताउनुभयो। अहिले अहिले बताउनुभयो महाराज यदु जो धर्मशील हुनुहुन्थ्यो उहाँका वंशमा भगवान जगतका आदिकारण भगवान सर्वेश्वर नारायण नै श्री कृष्ण बनेर अवतार लिनुभयो भनेर हजुरले यो पनि बताउनुभयो। साथमा शेषजी पनि आउनुभयो बलराम बनेर, यो पनि हजुरले बताउनुभयो। भगवान यस यदुका वंशमा आएर कस्ता कस्ता लीला गर्नुभयो, के के गर्नुभयो, कृतवान यानी के के गर्नुभयो, त्यसलाई विस्तारपूर्वक सुनाइदिनुहोस् प्रभु। जसको संसारमा हुने जो आसक्ति हो, तृष्णा हो, त्यसको निवृत्ति भइसकेको छ, त्यस्ता ज्ञानीहरूले जुन भगवानका पावन चरित्रको गान गर्नुभएको छ, जुन भगवानका चरित्र संसार रूपी रोगको कुशल औषधि हो, सफल औषधि हो, त्यस्ता भगवानका गुणानुवाद कसले सुन्न नचाहला? जो सुन्न चाहँदैन त्यो त वस्तुतः त्यो आत्मघाती हो। मलाई भगवानका चरित्र यति संक्षेपमा सुनेर शान्ति भइरहेको छैन। जुन प्रभुले मेरो रक्षाका निमित्त गर्भमै गएर मलाई रक्षा गर्नुभयो, त्यस्ता प्रभुको चरित्र मलाई विस्तारसँग सुनाइदिनुहोस्। जुन प्रभुका तेजका कारण मेरा पितामह पाण्डवहरूले त्यत्रो भारी कौरव सेना सागरलाई एउटा बाछाका खुरमा जमेको पानी बराबर नागिदिनु भएको थियो, जित्नु भएको थियो। बडे बडे त्यहाँ डरलाग्दा डरलाग्दा जलजन्तुहरू थिए, ती सबलाई सक्नुभयो मेरा हजुरबुवाहरूले। त्यस्ता भगवानको चरित्र विस्तारसँग सुनाउनुहोस्। हजुरले भन्नुभयो बलरामजी रोहिणीका पुत्र हुनुहुन्छ भनेर, फेरि देवकीको पनि पुत्र भन्नुभयो। एउटै बालक दुई आमाको छोरो कसरी हुन सक्छ? भगवानले किन घर छोडेर ब्रजमा जानुभयो? उहाँ गएर के के गर्नुभयो भगवानले? अनि आफ्ना मामालाई किन मार्नु पर्यो? भगवानका कति पत्नीहरू भए? भगवान यो मानुष देहमा कति वर्षसम्म रहनुभयो? एतद अन्यच्च सर्वं मे मुने कृष्ण विचेष्टितम। मैले सोध्न जानेको छैन भने हे गुरुदेव, यी र यीसँग सम्बद्ध भगवान श्रीकृष्णका पावन लीलाहरू मलाई विस्तारपूर्वक सुनाउनुहोस्। सुखदेव स्वामीजीले भन्नुभयो, राजन, तपाईँले 5 दिनबाट जल पनि पिउनु भएको छैन, अन्न खानुभएको छैन, तपाईँलाई भोक लाग्यो होला, प्यास लाग्यो होला, तपाईँ भोजन गर्नुहोस् अनि अगाडि तपाईँलाई कथा सुनाउँछु। परीक्षितजीले भन्नुभयो, प्रभु मलाई न भोकले सताएको छ न प्यासले सताएको छ, हजुरका श्रीमुखबाट बर्सेका यी भगवानका चरित्र रूपी अमृत पान गर्दा गर्दै मलाई न भोक न प्यास, म जति पनि सुन्न सक्छु प्रभु सुनाइदिनुहोस्। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन, अत्यन्तै राम्रो तपाईँको मति छ, निष्ठा छ भगवानका कथामा। भगवानका कथाले वक्ता, श्रोता अनि प्रश्नकर्ता सबैलाई पवित्र गराउनुहुन्छ। सुन्नुहोस्, जब अधर्म बढ्न लाग्यो, पृथ्वी गाईको रूप धारण गरेर ब्रह्माजीका पास पुग्नुहुन्छ। ब्रह्माजीले सारा देवतालाई साथमा लिएर भगवान शङ्करलाई पनि साथमा लिएर क्षीरसागरमा जानुभयो। भगवान जलशाही नारायण जगन्नाथको आराधना गर्नुहुन्छ पुरुष सूक्तद्वारा। भगवानको सेवा भयो। त्यसबेला ब्रह्माजीले आकाशवाणी सुन्नुहुन्छ, देवताहरूलाई सावधान गर्दै भन्नुहुन्छ, देवता सुन, वसुदेव गृहे साक्षात् भगवान पुरुष परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। हे देवता हो, भगवानको वसुदेवका घरमा अवतार हुँदैछ, तिमीहरू पनि भगवानका लीलामा सहायता गर्नका लागि जाओ, ब्रजमा अवतार लिएर आओ। सबैले आज्ञा दिनुभयो। ब्रह्माजीका आज्ञाले देवताहरू कोही गोपी बनेर, कोही गोप बनेर, कोही गाई बनेर, कोही बाछा बनेर, श्रीधाम वृन्दावनका वृक्ष बनेर, लहरा बनेर, चरा बनेर सबैजना अवतार लिइरहनु भएको छ भगवानका लीलामा सहायता गर्नका निमित्त। अब यता भगवानले आफ्नी मायालाई पनि आज्ञा दिनुभएको छ नन्दभवनमा गएर यशोदाका कोखबाट जन्म लिनका निमित्त। यता प्राचीन कालमा माथुर मण्डलका स्वामी हुनुहुन्थ्यो सुरसेन नाम गरेका। उहाँ अगाडि गएर उहाँका वंशमा वसुदेव नाम गरेका एकजना अत्यन्तै सज्जन यस्ता वीर हुनुभयो, कंसका मित्र हुनुहुन्थ्यो। कंसले यसो विचार गर्यो, यति मित्र छन्, यति सज्जन पनि छन्, सत्यवादी छन्, यिनलाई आफन्त बनाउन पाए, त्यस्तो हर कसैले पनि सोच्छ। हेर्नु, कंसकी काकाकी छोरी हुनुहुन्थ्यो देवकी, देवककी छोरी। कंस त उग्रसेनको छोरो। कंसले विचार गर्यो यी बहिनी वसुदेवलाई कन्यादान गरिदिनु पर्यो। प्रस्ताव भयो, सबैले अनुमोदन गरे, विवाह धुमधाम सम्पन्न भयो। देवकले वसुदेवजी र देवकीको विवाहका समयमा हेर्नु 400 त हात्ती दान गरिदिनु भयो, 15,000 घोडा दिनुभयो, 1800 त रथ दान गर्नुभएको छ। हेर्नु, दासी नाम सुकुमारी नाम 200, 200 त दासीहरू सेविकाहरू दिनुभयो देवकीका सेवाका निमित्त। त्यत्रो दाइजोका साथ विवाह सम्पन्न भयो। अब वसुदेव र देवकीलाई म आफै पुर्याउँछु बहिनी ज्वाइँलाई भनेर रथ आफै चलाएर कंस तयार भएको छ। जाँदै थियो, अलि अगाडि लिएर जाँदै थियो। जाँदा जाँदै आकाशवाणी भयो, अस्यास्त्वाम अष्टमो गर्भो हन्तायाम बहसे बुध। हे अज्ञानी कंस, त जसलाई लिएर जाँदैछस् यिनै देवकीका आठौँ गर्भबाट तेरो मृत्युले जन्म लिनेछ। अह कंस अत्यन्तै क्रुद्ध भयो, हातमा खड्ग लिएर देवकीको केश समातेर मार्न तयार भयो। वसुदेवजीले धेरै सम्झाउनु भयो, हजुर त यस्ता भोजवंशी हुनुहुन्छ, अत्यन्तै प्रशंसनीय हुनुहुन्छ आफ्नो गुणद्वारा। बिहेका समयमा, यो मङ्गल समयमा आफ्नै बहिनीलाई मार्न खोजिरहनु भएको छ महाराज, आखिर को मरेको छैन र? आज होस्, 10 वर्षमा होस्, 100 वर्षमा होस्, व्यक्ति जन्मेपछि अवश्य पनि मर्छ। यिनको केही दोष छैन, यिनलाई नमार्नुहोस्। तपाईँकी छोरी समान हुन् यिनी, अहिले किन मार्नुहुन्छ? यसो भन्दा पनि कंस मानिरहेन। अन्तिममा वसुदेवजीले भन्नुभयो, पुत्रान समर्पयिष्यस्य यतस्ते भयमुत्थितं। महाराज, यी देवकीबाट त तपाईँलाई कुनै डर होइन नि? कंसले भन्यो, होइन, यिनका गर्भबाट जन्मिने बालकबाट मलाई डर। त्यसो भए यिनले जति बालक पैदा गरिदिन्छन् त्यो सबै तपाईँलाई ल्याएर म दिन्छु। अब भने कंस मान्यो, पुर्यायो बहिनी ज्वाइँलाई आयो। समय बित्दै गयो। वसुदेवजी र देवकीबाट एक कीर्तिमान नाम गरेका अत्यन्तै सुन्दर बालक पैदा हुन्छन्। पहिलो बालक कीर्तिमान नाम हो उनको। वसुदेवजी वचनमा बद्ध हुनुहुन्थ्यो, टोकरीमा राख्नुभयो, लिएर आउनुभयो। भन्नुभयो, महाराज, देवकीका कोखबाट जन्मेको यो बालक तपाईँलाई दिन्छु भनेको थिएँ, मैले लिएर आएँ, लिनुहोस्। यसो विचार गरेको कंसले, ज्वाइँ कति सत्यवादी छन्, कति ज्ञानी छन्। अघि आफ्ना वचनमा ज्वाइँलाई भन्छ, ज्वाइँ साहब, यो पहिलो गर्भबाट त, पहिलो बालकबाट त मेरो मृत्यु हुने भनेको छैन आकाशवाणीले। आकाशवाणीले त आठौँ गर्भबाट मेरो मृत्यु भनेको छ, लिएर जानुहोस्। वसुदेवजी यसो लिएर जान आँट्दै हुन्थ्यो, नारदजी आइपुग्नुभयो। नारदजीले भन्नु, महाराज महाराज, तपाईँले देवताको चाल जान्नुभएको छैन। देवताहरू अगाडिबाट पनि गन्छन्, पछाडिपट्टिबाट पनि उनीहरू गन्न सुरु गर्छन्। यो सुरुको पनि 8 हुन सक्छ, बिचबाट गने भने बिचैको कुनै पनि 8 हुन सक्छ। एउटा कमल पुष्प देखाएर 8 पङ्खुडी देखाएर नारदजीले भन्नुभयो, कुन पहिलो कुन आठौँ हो? यहाँ गने यो 8, अर्कोबाट गने यो 8, अर्कोबाट गने यो 8, अर्कोबाट यो 8। देवताको चाल तपाईँ जान्नुहुन्न। नारदजीले उक्साइसकेपछि वसुदेवजीका हातबाट त्यो बालकलाई तान्यो। हेर्नु, वसुदेवजीले देख्दा देख्दै पत्थरमा फड्कारेर बालकलाई मारिदियो। वसुदेवजी दुःखी भएर त्यहाँबाट जानुहुन्छ। नारदजीले विचार गर्नुभएको थियो, कंस यति धर्मात्मा बन्दै गयो भने त भगवानको अवतारमा विलम्ब हुन्छ नि त, यसलाई धेरै पापी बनाउनु छ, त्यसै कारण भगवान् चाँडै आउनुहुन्छ। अब पाप बढ्दै गएको छ। हुँदाहुँदै 6 बालकहरू जन्मिए, 6वटालाई उसले मार्यो। क्रमशः क्रमशः वसुदेवजी दुःखी हुँदै जानुभएको छ। प्रलम्ब, बकासुर, चाणुर, तृणावर्त, केसी, धेनुक आदि गरेका यसका चाहिँ अनुचरहरू छन्। हेर्नु, पुतना आदि गरेका यति दुष्ट छन् यिनीहरू। कंसका यी मन्त्री छन्, कोही कोही सेवक छन्, कोही योद्धा छन्। कंसले जे भन्यो त्यो मान्ने, कंसलाई उसै गरी उकास्छन्। समय बित्दै गयो। अब सातौँ गर्भको समय भयो। भगवान्ले शेषजीलाई आज्ञा दिनुभयो। शेषजी गएर देवकी महारानीका गर्भमा प्रविष्ट हुनुभएको छ। उहाँको तेज बढ्दै बढ्दै गइरहेको छ। यतातिर योगमायालाई बोलाएर वैकुण्ठमा भगवान्ले आज्ञा गरेर भन्नुभयो, हे देवी, तिमी जाऊ, गएर नन्द र यशोदा ब्रजमा बस्दछन्, उहाँ गएर तिमीले यशोदाका गर्भबाट जन्म लिनु, म यता देवकीका गर्भबाट आठौँ बालकका रूपले जन्म लिन्छु। तर तिमीले एउटा काम गर्नुपर्नेछ। पहिले देवकीका गर्भमा भएको त्यो बालकलाई खिचेर लगेर तिमीले रोहिणीका गर्भमा राखिदिनु।
रोहिणी वसुदेवकी पत्नी कंसका डरले नन्द भवनमा बस्नुहुन्थ्यो। एउटी पत्नीका कोखमा भएको बालक अर्की पत्नीमा, पिता भने वसुदेवजी नै। त्यसो गर्नु योगमायाले भन्नुभयो, प्रभु यति ठुलो काम गरे बापत मलाई के मिल्छ? भगवानले भन्नुभयो, अर्चिष्यन्ति मनुष्यास्त्वां सर्वकाम वरेश्वरीं धूपोपहार बलिभिः। धूप दीप नैवेद्य इत्यादिद्वारा यति पूजा गर्नेछन् तिम्रो कलियुगमा, अब पृथ्वीमा खुब पूजा हुनेछ। नाम पनि धेरै हुनेछन्, दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्णा, माधवी, माया, नारायणी, ईशानी, यी धेरै धेरै नाम तिम्रा हुनेछन्। हेर्नु त अहिले कति धेरै दुर्गा पूजा हुन्छ होइन? भगवान्ले उसै बेला आशीर्वाद दिनुभएको। जाऊ, तिमीले त्यो गर्भलाई कर्षण गरेर लिएर उहाँ राखेको हुनाले उनको नाम सङ्कर्षण हुनेछ, यो पनि भन्नुभयो। योगमायाले त्यसै गर्नुभयो। देवकीका कोखमा भएको त्यो बालक लगेर रोहिणीका गर्भमा राखिदिनु भयो। अब हल्ला भयो, देवकीको गर्भ खेर गयो, खेर गयो, खेर गयो। कंसलाई त चित्त बुझेको छैन। नारदजीले त भन्नुहुन्थ्यो देवताको चाल जानिँदैन भनेर, केही गडबडी यहाँ भइसक्यो। हुँदाहुँदै अब भगवान सङ्कल्पले आफ्नो तेज देवकीका गर्भमा आधान गरिदिनुहुन्छ। भगवान गीतामा भन्नुहुन्छ, रसोहम अप्सु कौन्तेय प्रभास्मि शशि सूर्य यो हो। यी सूर्य चन्द्र आदि गरेका जति ग्रह नक्षत्र तारा छन् ती सबै मेरा तेजले प्रकाशित भइरहेका छन्। त्यस्ता सबैलाई तेज दिने, सूर्यलाई पनि प्रकाश दिने त्यस्ता सर्वेश्वर आदि कारण भगवान नारायण गर्भमा आएर बसिसकेपछि देवकी महारानी त मानौ एउटा दीप शिखा जस्तो बल्न लाग्नुभयो, अत्यन्तै उज्ज्वलित हुनुभएको छ। अब त्यसै समयमा वसुदेवजी पनि उसै गरी तेज बढ्दै गएको छ। कंसलाई भने निद्रा लागेको छैन। अब हो न हो, अब मेरो मृत्यु आउने भयो, यहाँ आइसकेको छ, डराइरहेको छ। ब्रह्मा आदि गरेका देवताहरूले थाहा पाउनुभयो भगवान सर्वेश्वर आएर देवकीका गर्भभित्र प्रवेश गरिसक्नु भएको छ। अब हामी गएर स्वागत गर्नुपर्छ, स्तुति गर्नुपर्छ। देवताहरू गएर भगवानसँग प्रार्थना गर्छन्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नाः। प्रभो, हजुरको व्रत अत्यन्तै सत्य छ, सत्य सङ्कल्प छ हजुरको, हजुर प्राप्तिको साधन हुनुहुन्छ, सत्य साधन, साधन अनि साध्य दुवै नै हजुर नै हुनुहुन्छ। हजुर तिनै कालमा सत्य हुनुहुन्छ, भूत भविष्यत वर्तमानमा। यो सत्य स्वरूप जगतका मूल कारण हजुर नै हुनुहुन्छ। हजुरका ऋत र सत्य नाम गरेका यी दुई नेत्र छन्। हजुर जगतका अन्तर्यामी रूपले रहने स्वयं नारायण हुनुहुन्छ। यस्ता सत्यस्वरूप भगवानलाई हामी वन्दना गर्दछौँ। देवकी महारानीलाई पनि देवताहरूले भने, आमा अब हजुर नडराउनुहोस्, सबै डरका राजा मृत्युलाई पनि ठिक गर्ने आज्ञा दिने भगवान नारायण हजुरका गर्भमा आइसक्नु भएको छ। यता यसरी सम्झाउनु भयो, जानुभयो देवताहरू। अब कंसले आफ्ना अधीनमा राखेको छ हेर्नु वसुदेव देवकीलाई कारागारमा, आफ्ना पिताजीलाई पनि अब हतकडी लगाएर राखेर आफै स्वघोषित राजा भएर बसेको छ कंस। किन अब देवकी वसुदेवलाई छोड्ने बित्तिकै त के हुने हो के हुने ठेगान नहुने भयो, निगरानीमा राखेको छ। अब हेर्नु समय हुँदै गयो, भगवानको अवतारको समय आयो। ग्रह नक्षत्र ताराहरू सबै उच्च उच्च स्थानमा गएका छन्, सर्वत्र मङ्गलै मङ्गल भएको छ। पृथ्वी पुलकित भइरहेकी छन्, पुष्पहरूको विकास भइरहेको छ, सुगन्धित वायु बगिरहनु भएको छ, ब्राह्मणहरूका अग्निशालामा अग्नि एकाएक जल्न लाग्नु भएको छ, सबैको मन प्रसन्न छ। विद्याधर किन्नर गन्धर्वहरू प्रसन्न भएर माथिबाट गान गर्छन्, नाच्छन्, कोही पुष्पको वृष्टि गरिरहेका छन्। सारा देवताहरू भगवानको अवतारको दर्शन गर्न आकाशमा प्रकट हुनुभएको छ। समय हुन लाग्यो। अब मेघले मन्द मन्द वर्षा गरिरहनु भएको छ। निशीथे तम उद्भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णुः सर्वगुहाशयः आविरासित यथा प्राच्यां दिशि इन्दुरिव पुष्कलः। सर्वत्र मङ्गल भएका बेला भाद्र महिना कृष्णपक्ष अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रिका समय भगवान सर्वेश्वर विष्णु सर्वगुहाशय, भगवान श्रीमन नारायण प्रभु नै जो सर्वान्तर्यामी हुनुहुन्छ, त्यस्ता भगवान जसरी सन्ध्याका समयमा पूर्व दिशाबाट पूर्ण चन्द्रमा उदाउनुहुन्छ, उसै गरी देवकी महारानीका गर्भबाट प्रकट हुनुभयो श्री बालमुकुन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको। देवताहरू जय जयकार गरिरहेका छन्, पुष्पको वृष्टि भयो।
अब त हेर्नु, पहिले भगवानको दर्शन गर्नुभयो वसुदेवजीले, विचित्र बालकको दर्शन। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदार्युधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। भगवान किरीट कुण्डल चार हातमा शङ्खचक्र गदा पद्म सबै लिएर सवारी हुनुभएको छ। यस्तो अद्भुत बालकको भगवानको वसुदेवजीले पिताजीले पहिले दर्शन गर्नुभयो, त्यस पछाडि माताले दर्शन गर्नुभयो। अब त भगवानसँग प्रार्थना गर्दै भन्नुभयो पिता माताले, प्रभु हजुरको यो चतुर्बाहु स्वरूपलाई देख्यो भने कंसले हजुरलाई पनि विघ्न गर्छ, त्यसो हुनाले हजुर सामान्य बालक बनिदिनुहोस्। माताको प्रार्थना अनुसार भगवान सामान्य बालक बन्नुभएको छ। भगवानले भन्नुभयो, पिताजी अब मलाई लिएर जानुहोस् नन्दभवनमा, गोकुलमा, उहाँ लगेर मलाई यशोदाका नजिकै सुताइदिनु, अरू काम सबै म गरिदिन्छु। अनि त्यहाँ एउटी कन्या छिन्, ती कन्यालाई लिएर हजुर यहाँ आउनुहोला। भगवानले यस्तो आज्ञा पनि गर्नुभयो। अब वसुदेवजी भगवानलाई उठाउनलाई यसो हात बढाउनुहुन्छ। वसुदेवजीका हातमा लागेका हतकडीहरू खुले, एउटा टोकरीमा राख्नुभयो। अब अगाडि बढ्न आँट्नु भएको थियो, हेर्नु शरीरका सबै बन्धनहरू खुले। भगवानलाई टोकरीमा राखेर कंसका कारागारबाट वसुदेवजी बिस्तारै बिस्तारै बाहिर आउनुभयो। ती सबै प्रकोटाहरू बन्द थिए, भगवानलाई लिएर जाँदाखेरि सबै खुल्दै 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 गए। सबै द्वारपालहरू निदाएका छन्। बाहिर पुग्नुभयो, बाहिर खुब वर्षा भइरहेको छ, भाद्र महिनाको वर्षा। भर्खरका जन्मेका बालकलाई ठन्डी ज्यादा लाग्छ। भगवान पनि बालक बन्नुभएको छ। शेषजी हुनुहुन्थ्यो, शेषजीलाई यति दया आयो हो, मेरा प्रभुलाई कति कष्ट भयो, पानी परिरहेको छ, भगवानमा वस्त्र छैन, केही छैन, वर्षा भइरहेको छ। गएर शेषजी त्यो टोकरीका पछिल्तिरबाट यसरी छाता जस्तो बनाएर फणा फिलाएर बस्नुभएको, फिजाएर बस्नुभएको छ। बवर्ष पर्जन्य उपांशु गर्जितः शेषोन्वगात बारी निवारयन फणैः। लिएर जानुभयो। यमुनाजीले मार्ग दिनुहुन्छ। पहिले त बढ्नु भएको थियो, भगवानको चरण स्पर्श भएपछि दिनुभयो, लगेर उहाँ लगेर राख्नुभएको छ। आउँ अब हामी भगवानको एउटा स्वागत भजनद्वारा स्वागत गरौँ, त्यस पछाडि अनि फेरि नन्द उत्सवमा प्रवेश गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको, श्री बालमुकुन्द भगवानको। कोही नउठ्नु है, हजुरहरू सबै बसिरहने, अहिले चाहिँ भरे सेवा गर्न पाइन्छ।
हो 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 स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम कृष्ण शरणागतम कृष्ण। हो स्वागतम कृष्ण शरणागतम कृष्ण। मीराबाई के कृष्ण सूरदास के कृष्ण, मीराबाई के कृष्ण सूरदास के कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। हो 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 स्वागतम सुस्वागतम शरणागतम कृष्ण। हो स्वागतम कृष्ण शरणागतम कृष्ण। हो स्वागतम कृष्ण शरणागतम कृष्ण शरणागतम कृष्ण। हो स्वागतम कृष्ण शरणागतम कृष्ण। गोपियों के कृष्ण भक्त जन कृष्ण, गोपियों के कृष्ण भक्त जनों के कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। हो स्वागतम सुस्वागतम शरणागतम कृष्ण। हो स्वागतम कृष्ण शरणागतं कृष्ण। गोपियों के कृष्ण सूरदास के कृष्ण, गोपियों के कृष्ण सूरदास के कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। हो स्वागतम सुस्वागतम शरणागतम कृष्ण। हो स्वागतम कृष्ण शरणागतम कृष्ण। स्वागतम कृष्ण शरणागतम कृष्ण। मथुरापुरी कृष्ण मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण मधुसूदन कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम कृष्ण, जय हो शरणागतम कृष्ण। ओ स्वागतम कृष्ण शरणागतम कृष्ण, शरणागतम कृष्ण, शरणागतम कृष्ण।
श्री बालमुकुन्द भगवानको
जय हो।
भगवानलाई पुर्याउनु भयो उहाँ गोकुलमा। एउटी बालिका पैदा गर्नुभएकी यशोदा मैया मस्त निद्रामा हुनुहुन्छ। सरासर लगेर यशोदाजीका नजिकै वसुदेवजीले भगवानलाई राखिदिनु भयो। ती योगमायालाई कन्यालाई उठाएर लिएर आउनुहुन्छ। उसै गरी जब यमुनाजी तर्नुभयो, कंसका कारागारभित्र प्रवेश गर्दै जानुभयो, अब बाहिरका बाहिरका ती प्रकोटाहरू बन्द हुँदै हुँदै गए। भित्र गइसकेर देवकीका काखमा त्यो बालिका राख्ने बित्तिकै त्यो बालिका रोएको आवाजले द्वारपालहरू जागे। कंसलाई समाचार दिन जाँदै थिए। कंस भने ननिदाइकन बसेको थियो। हेर्नु, कतिखेर मेरो मृत्यु जन्मिन्छ त्यही पर्खेर बसेको थियो। कंस त मध्यरातमा हातमा खड्ग लिएर लड्दै पड्दै आइरहेको छ। आयो, आएर देवकीका काखमा भएको ती बालिका लिन खोज्यो। देवकी महारानीले भन्नुभयो, दाजु बहवो हिंसिता भ्रात शिशव पावकोपमाः त्वया दैव निसृष्टेन पुत्रिकैका प्रदीयताम्। मेरा अग्निशिखा जस्ता त्यस्ता देदीप्यमान धेरै बालकलाई तपाईँले मार्नुभयो। यी त एउटी मेरी छोरी हुन्, तपाईँको निमित्त पनि छोरी समान हुन्। यिनले के गर्छिन् र तपाईँलाई, त्यस कारणले यिनको प्राणको भिक्षा माग्छु, यिनलाई नमारिदिनुहोस्। कति रुनुभयो देवकी महारानी। तर दुष्ट थियो कंस, हेर्नु, जबरजस्त तान्यो, तानेर देवकी महारानीकै अघिल्तिर वसुदेवजी पनि हेरिरहनु भएको छ। ठुलो पत्थरमा पछारेर मार्न खोजेको थियो, यसरी बजार्न लागेको थियो, परन्तु योगमाया कंसका हातबाट छुटेर जानुभयो माथि। माथि जाँदाखेरि त अष्टभुजाधारिणी बन्नुभएको छ। सारा सिद्धहरू देवताहरूद्वारा सेवा गर्दै गरिएकी आकाशमा त्यस्ती योगमायाको दर्शन गर्छ उसले। माथि गएर भन्नुभयो, किम मया हतया मन्द जात खलु तवान्तकृत यत्र क्व वा पूर्वशत्रुर्मा हिंसे कृपणान् वृथा। हे अज्ञानी, हे मूर्ख, हे कंस, तैँले मलाई के मार्न सक्थिस्? तेरो मृत्यु भएको देवकीको आठौँ गर्भले अन्यत्र काहीँ जन्म लिइसकेको छ। यति भन्नुभयो। योगमाया अन्तर्धान हुनुभयो। कंस त अब अत्यन्तै दुखी भयो। ओहो, व्यर्थमा मैले यी बहिनीका कोखबाट जन्मेका बालक मारेँ, आखिर मेरो मृत्युलाई त मैले मार्न सकिनँ। क्षमा याचना गर्यो, रोयो करायो। अब हतकडी खोलिदियो सबै। हतकडी खोले तापनि हेर्नु, देवकी र वसुदेवजीलाई उसले नजरबन्दमा राखे जस्तैकै राखेको थियो। मथुराबाट कहीँ जान त पाउनुहुन्न थियो। वसुदेवजी कंसको यो दशालाई देखेर क्षमादान गरिदिनुहुन्छ। जस्तै भए पनि दाजु हो, देवकीले पनि क्षमादान गरिदिनु भयो। आयो रात्रिमै सबैलाई बोलायो आफ्ना मन्त्रीहरूलाई, यसो यसो भयो भन्ने बित्तिकै सबैले भने, महाराज हजुरको धनुषको टङ्कार सुन्दा इन्द्रको आसन हल्लिन्छ, एउटा बालकबाट हजुर किन डराउनु भएको? आज जन्मेका 10 दिन भएका, 1 महिना, 2 महिना, 4 महिना भएका जति पनि बालकहरू जन्मेका छन् गाउँ गाउँमा सबलाई हामी मारिदिन्छौँ, तपाईँ चिन्ता नगर्नुहोस्। यसो भने यिनीहरूले अब त्यसै गर्न थालेका छन्। अब यता त यस्तो भयो, अब यहाँहरूलाई सबैलाई म केही बेर गोकुल लिएर जान्छु जहाँ भगवान पुग्नु भएको छ। उहाँ के भइरहेको छ, उहाँ पुर्याएर छोडिदिएर आउनुभयो वसुदेवजीले। बिहान उठ्दाखेरि यसो हेर्दा त देदीप्यमान एक बालक पो जन्मिएको, जन्म दिने आमालाई थाहा छैन। हेर्नु, बालक साटिसकेको छ, केही थाहा छैन। महात्माहरूले बताउनुहुन्छ, यहाँ ब्रज साहित्यमा यो कथा आउँछ। जब त्यो बालक जन्मेको थाहा भयो, नन्दकी बहिनी हुनुहुन्थ्यो। नन्द बाबालाई समाचार दिनका लागि दौडेर यमुनाजीमा जानुभयो। नन्द बाबा भने बुढो भइसक्नु भएको थियो, कोही छोराछोरी जन्मिँदैनन्, दिक्क भएर झोलीमाला लिएर यमुनाजीमा स्नान गर्नुहुन्थ्यो। अलि रातिदेखि नै ब्रह्ममुहूर्तबाटै जप गरेर बस्नुहुन्थ्यो। गइन् उनी, दाजु दाजु दाजु, यसो हेर्नु नन्दले, बिहानसम्म सुत्ने बहिनी आज त अलिकति मिरमिरैमै आएकी छिन्, के भयो, किन आयो? तपाईँको लाला भयो, लाला भयो, लाला भयो भन्ने सुन्ने बित्तिकै उहाँले त्यो झोली माला छोडिदिनु भयो। त्यही लालालाई पाउनका लागि त झोली माला नि होइन। जब लालै भइसक्यो भने किन चाहियो माला, छोडिदिनु भयो, दौडेर आउनुभयो। आएर काखबाट, यशोदाजीका काखबाट उठाउनुहुन्छ, चुम्बन गर्नुहुन्छ, हर्षका आँसु बगाउनु भयो। यति आनन्द भएको छ हेर्नु नन्द बाबालाई। त्यो आनन्द उहाँभित्र अटाएन, त्यो आनन्द अब सारा ब्रजमा फैलिन थाल्यो। नन्दको लाला भयो, नन्दको लाला भयो, नन्दको लाला भयो। सर्वत्र हल्ला भएपछि अब नन्द बाबा यशोदा मैयालाई बधाई दिनका लागि सबै गोप गोपिनीहरू सजधज गरेर अलग अलग सामग्रीहरू लिएर आउनुभएको छ। हाम्रा पनि गोपिनीहरू तयार हुनुभएको छ भने भगवान्लाई पनि साथै साथ लिएर आउनुहोला यहाँ। अब त हेर्नु, स्नान गर्नुभयो नन्द बाबाले, बालकलाई स्नान गराउनुभयो, जातकर्म संस्कार सम्पन्न भयो। त्यसबेला 2 लाख गाई दान गर्नुहुन्छ, 7वटा त तिलका पर्वत बनाएर दान गरिदिनु भयो, अनेक वस्त्र आभूषण सबै दान गर्नुभएको छ, भूमि दान गर्नुभएको छ, गाई दान गर्नुभएको छ। अब यति आनन्द भयो हेर्नु, ब्रजवासिनी गोपिनीहरू आउनुभएको छ, दही हल्दी एक आपसमा छ्यापा छ्याप गरेर आनन्द लुटाइरहनु भएको छ, लुटिरहनु भएको छ, जसलाई नन्दोत्सव भनेर बताइन्छ। हेर्नु, यति सुन्दर वर्णन यहाँ छ। सारा गोपिनीहरू आउनुभएको छ, आएर पहिले नन्द बाबा र यशोदा मैयालाई बधाई दिनुहुन्छ, अनि भगवान श्रीकृष्णको दर्शन गर्नुहुन्छ, अनि नन्दोत्सवमा सहभागी भएर नाच्नुहुन्छ, गाउनुहुन्छ। नन्द बाबा पनि यति दानी भएर यति लुटाउनु भएको छ, यति लुटाउनु भएको छ। अब हामी 10 मिनट नन्द उत्सवमा साह्रै मजाले नाच्छौँ, रमाउँछौँ। अब आउँ सबैजना नन्द उत्सवमा सहभागी बनाउँ। पहिले नन्द बाबा र यशोदा मैयालाई बधाई दिनुपर्छ। हामी यहाँ एकपटक भन्छौँ, हजुरहरूले बधाई हो बधाई हो भन्ने दुईपटक हात उठाएर। भगवानको अवतारमा पनि बधाई दिएन भने हेर्नु जीवनमा कहिल्यै बधाई पाइँदैन। त्यसकारणले भगवानको प्राकट्य महोत्सवमा सबैले बधाई दिनुपर्छ है। हजुरहरू सबैले भन्ने हात उठाएर, नन्द बाबा बधाई हो, नन्द बाबा बधाई हो, यशोदा मैया बधाई हो,
बधाई हो, बधाई हो,
यशोदा मैया बधाई हो,
बधाई हो, बधाई हो,
नन्द बाबा बधाई हो,
बधाई हो, बधाई हो,
यशोदा मैया बधाई हो,
बधाई हो, बधाई हो,
नन्द बाबा बधाई हो,
बधाई हो, बधाई हो,
यशोदा मैया बधाई हो।
बधाई हो, बधाई हो।
यसरी बधाई दिँदै दिँदै सबै आउनुभयो, सबै नन्द उत्सवमा सहभागी बन्नुभयो। आउँ हामी पनि अब नाचौँ गाउँ। नन्दोत्सवमा सबैजना नाच्नुपर्छ है। अनि आज यहाँबाट लुटाएकै प्रसादहरू लिएर जाने हो, हातमा अर्को प्रसाद मिल्दैन, सबैले आफ्नो भाग सुरक्षित गर्नुहुनेछ।
श्री कृष्णचन्द्र भगवान को श्री बालमुकुंद भगवान को श्री नंदनंदन भगवान को श्री यशोदानंदन भगवान को श्री नंद महोत्सव को
जय हो। जय हो। जय हो। जय हो। जय हो।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। आनन्द उमंग भयो, जय यशोदा लाल की।
सबैले ताली बजाउने, सबै नाच्ने, सबै गाउने।
आनन्द उमंग भयो, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। गोकुल में आनन्द भयो, जय यशोदा लाल की। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। जवानको हात्ती दियो वृद्धौको पालकी, जवानको हात्ती दियो वृद्धौको पालकी। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। आनन्द उमंग भयो, जय यशोदा लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। आनन्द उमंग भयो, जय यशोदा लाल की। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। नन्द के लाला की। हात्ती दियो घोडा दियो और दियो पालकी, हात्ती दियो घोडा दियो और दियो पालकी। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। गोकुल में आनन्द भयो, जय यशोदा लाल की। गोकुल में आनन्द भयो, जय यशोदा लाल की। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। हो हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। कान्हाको हो यो अवतार, बधाई सारा भक्तान। कान्हाको हो यो अवतार, बधाई सारा भक्तान। बधाई सारा भक्तान, बधाई सारा भक्तान, बधाई सारा भक्तान, बधाई सारा भक्तान। कान्हाको हो यो अवतार, बधाई सारा भक्तान। कान्हाको हो यो अवतार, बधाई सारा भक्तान। 1 2 3 4, come on. बन्द गृह में आया कनाई, द्वारपालको नींद आई। बंदी गृह में आया कनाई, द्वारपालको नींद आए। खुले जंजीर कड़े द्वार, बधाई सारा भक्तान। खुले जंजीर कड़े द्वार, बधाई सारा भक्तान। बधाई सारा भक्तान, बधाई सारा भक्तान, बधाई सारा भक्तान, बधाई सारा भक्तान। कान्हाको हो यो अवतार, बधाई सारा।
कान्हा को हो यो अवतार बधाई सारा भक्तान। कान्हा के चरणों में शीश झुकाया, माखन मिश्री का भोग लगाया। कान्हा के चरणों में शीश झुकाया, माखन मिश्री का भोग लगाया। कान्हा को लगे बड़ा स्वाद बधाई सारा भक्तान। कान्हा को लगे बड़ा स्वाद बधाई सारा भक्तान, बधाई सारा भक्तान। आज आंगन धन्य हुए, नंद के लाल के जन्म हुए। आज आंगन धन्य हुए, नंद के लाल के जन्म हुए। नाचो रे नाचो नता बधाई सारा भक्तान। नाचो रे नाचो नता बधाई सारा भक्तान, बधाई सारा भक्तान, बधाई सारा भक्तान, बधाई सारा भक्तान, बधाई सारा भक्तान। कान्हा को हो यो अवतार बधाई सारा भक्तान। कान्हा को हो यो अवतार बधाई सारा भक्तान। माखन चोर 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 आडी फोर फोर फोर, माखन चोर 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 आडी फोर फोर फोर। छोड्दैन तिमीलाई गई भनिदिन्छौ हामी आमालाई, गई भनिदिन्छौ हामी आमालाई। माखन चोर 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 आडी फोर फोर फोर, माखन चोर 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 आडी फोर फोर फोर। छोड्दैन तिमीलाई गई भनिदिन्छौ हामी आमालाई, गई भनिदिन्छौ हामी आमालाई। माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन बतायो। माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन बतायो। नौनी चोरी हाँडी फोरी गाली दिई हिँड्ने, मोटा छोटा बच्चा बाटा सबैसँग भिड्ने। हो नौनी चोरी हाँडी फोरी गाली दिई हिँड्ने, मोटा छोटा बच्चा बाटा सबैसँग भिड्ने। छोड्दैन तिमीलाई गई भनिदिन्छौ हामी आमालाई, गई भनिदिन्छौ हामी आमालाई। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण पर्छु तिम्रै शरण। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण पर्छु तिम्रै शरण। हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। छोड्दैन तिमीलाई गई भनिदिन्छौ हामी आमालाई, गई भनिदिन्छौ हामी आमालाई। माखन चोर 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 हाँडी फोर फोर फोर, माखन चोर गुरु हाँडी फोर फोर फोर। यता पनि दिनु होला दिनु होला, गई भनिदिन्छौ हामी आमालाई, गई भनिदिन्छौ हामी आमालाई। माखन चोर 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 हाँडी फोर फोर फोर, माखन चोर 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 हाँडी फोर फोर फोर। छोड्दैन तिमीलाई गई भनिदिन्छौ हामी आमालाई, गई भनिदिन्छौ हामी आमालाई। महानदी कहाँबाट लुकी छिपी आउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। हो नदी कहाँबाट लुकी छिपी आउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। छोड्दैन तिमीलाई गई भनिदिन्छौ हामी आमालाई, गई भनिदिन्छौ हामी आमालाई। माखन चोर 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 हाँडी फोर फोर फोर, माखन चोर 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 हाँडी फोर फोर फोर। छोड्दैन तिमीलाई गई भनिदिन्छौ हामी आमालाई, गई भनिदिन्छौ हामी आमालाई। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। कृष्ण कन्हैया लालको जय हो। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुम्रिएको पाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुम्रिएको पाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। राधे नाचो नाचो।
दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाउँ हामी आज नै वृन्दावनैमा, ओ जाउँ हामी आज नै वृन्दावनैमा। कालिदाको शिरमाथि लास्य नृत्य गर्ने, कालिदाको शिरमाथि लास्य नृत्य गर्ने, गोपीजनको मन हेर कति छिटो चोर्ने, गोपीजनको मन हेर कति छिटो चोर्ने। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाउँ हामी आज नै वृन्दावनैमा, ओ जाउँ हामी आज नै वृन्दावनैमा। तिरिरिरी बंसी बज्यो यमुनाको तीरमा, तिरिरिरी बंसी बज्यो यमुनाको तीरमा, कति राम्रो स्वर हेर राखिहालौँ मनमा, कति राम्रो स्वर हेर राखिहालौँ मनमा। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाउँ हामी आज नै वृन्दावनैमा, ओ जाउँ हामी आज नै वृन्दावनैमा। तिरिरिरी बंसी बज्यो यमुनाको तीरमा, तिरिरिरी बंसी बज्यो यमुनाको तीरमा, कति राम्रो स्वर हेर राखिहालौँ मनमा, कति राम्रो स्वर आहा राखिहालौँ मनमा। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाउँ हामी आज नै वृन्दावनैमा, ओ जाउँ हामी आज नै वृन्दावनैमा। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावनमा, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाउँ हामी आज नै वृन्दावनैमा, ओ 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 जाउँ हामी आज नै वृन्दावनैमा।
श्री कृष्णचन्द्र भगवान को, श्री बालमुकुन्द भगवान को, नन्दलाल भगवान को, यशोदानंदन भगवान को, श्री नंद महोत्सव को, श्री भक्तवत्सल भगवान को, श्री नंदनंदन भगवान को, यशोदानंदन भगवान को, श्री बालकृष्ण लाल को,
जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो,